सानो गार्डन एउटा रहेछ, डल्ले खोर्सानी। अब यो एउटा भए पनि टिपेर लान्छु। हेलो, खाम्रिमो सबैजनालाई मेरो च्यानलमा। अनि आज चाहिँ पोर्क दिएको छ, पोर्क रिब्स, सेतो केही छैन, रिब्स मात्रै। अनि यसको कुमटा, यो चाहिँ भुटानिसको अर्ग्यानिक खोर्सानी यसपालिको। अनि यो मुला भुटानको। लाइट गएको क्या हो? कसो लाइट गएर कति आधी घन्टा जसो पर्ख्यो, लाइट नै आएन। अब यो फोनको फ्ल्यास बाल्दै बनाउँदैछु। चिसो भइसकेको छ खाना नि। यो चाहिँ कि बारीमा टिपेको डल्ले खोर्सानी, यो ट्राई गर्नु पऱ्यो। आम्मामा, मिठो। एकदम मिठो भएछ। तपाईँहरूले पनि यस्तै पकाइ खानुहोस् है, मिक्स। मिठो मिक्स। सागभन्दा चाहिँ आलु मुला चाहिँ मिसाएर मिठो हुन्छ, तर कतिजनालाई साग मनपर्छ, मलाई चाहिँ साग चाहिँ त्यति मन पर्दैन। सागसँग चाहिँ आलुसँग झन् दामी हो, मुलासँग ठिकैको हो। अब यो चाहिँ भुटानिसको मुला हो, त्यही भएर।
एकदम मिठो भएछ तर सेलाएर मेरो खाना। लाइट पर्खिँदा पर्खिँदा खानु आँट्दा लाइट गइदिएर नि। अनि फर्स्टदेखि लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आज लाइट नभएर बिजोग भयो, तर मिठो भएको थियो लाइट नभएर। तपाईँहरू न्यू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् होला, अनि कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस् होला। अनि म तपाईँहरूको भिडियो पनि चेक गरेर, कमेन्ट चेक गरेर म तपाईँहरूकोमा पनि आउँछु। हुन्छ, बाई बाई।